बिचरा भुन्टीको ससुरा बीचमा फसेका छन्। यता छोरा आफ्नो छोरी अनि श्रीमतीले गल्ती गरे बुहारीलाई घरबाट निकालेर बुहारीको यस्तो हालत बनाएर, तर ती भुन्टीको ससुराको के नै गल्ती थियो र? ती ससुराले अहिले भुन्टीको परिवारसँग मुख देखाउन पनि सकेका छैनन्। बिचरी भुन्टीलाई बुहारी भनौँ भने पनि कसरी भनौँ, परिवारले सबै एकातिर लागेर भुन्टीलाई दुख दिनसम्म दुःख दिएका छन्। हो दर्शकबिन, यति धेरै पीडै पीडामा रहेका भुन्टीको ससुरा अझै पनि बुहारीको गल्ती छैन, यो सबै संयोग हुनुपर्छ, वास्तविकता बुहारीलाई ठिक भएपछि थाहा हुन्छ भनेर ती बिचरी सोझी भुन्टीलाई अझै पनि साथ दिइरहेका हुन्छन्। हुन त भूपेन्द्रको विवाह पनि तिनै सोझा ससुरा बुवा यानकि भूपेन्द्रको आफ्नै बाबाले गराइदिएका थिए, त्यही भएर पनि होला उनले भुन्टीलाई अझै पनि सोझो देखेका छन्। भुन्टीको कुनै गल्ती छैन, यति सोझी बुहारीलाई हामीले घरमा ल्याएर हामीले नै बिगारेका हौँ भन्दै उनले अझै पनि दुःख व्यक्त गर्छन्। तर तिनै ससुरा अहिले भुन्टीको परिवारसँग राम्रोसँग बोल्ने र भुन्टीको बारेमा केही बताउन सक्ने क्षमता समेत छैन, किनभने सबै गल्तीहरू आफ्नो छोराले गरिसकेका छन्, आफ्नो छोरीले गरिसकेकी छिन् र आफ्नो श्रीमतीले माफ मागौँ भने पनि कुन मुखले मागौँ भनेर उनी चिन्तै चिन्तामा बसिरहेका हुन्छन्। सधैँ आफ्नो घरमा बस्न नसकिने र घरमा बसे त कमसेकम सबैलाई सम्झाउन सक्थे, घरमा पनि बस्न पाउँदिन, बुहारीलाई सबैले यस्तो गरे भन्ने उनलाई कति धेरै पीडा भएको छ। दर्शकबिन, ससुरा त यस्तो पो हुनुपर्छ। ती सासू र ती नन्द पनि यस्तै भइदिएको भए कति धेरै खुसी हुन्थ्यो भुन्टीको परिवार, तर उनीहरू भने यस्तो भएनन्। दर्शकबिन, तपाईँ भने भुन्टीको ससुरालाई के भन्नुहुन्छ?